छिटो।
आजको बारेमा चाहिँ हामी पहिला कहाँ है सनराइज पोइन्ट टाइगर हिल गयौँ हो।
नानीहरू एकदमै खुसी भयो, किन भन्दाखेरि चाहिँ अब टिचरहरूदेखि लिएर नानीहरूदेखि लिएर आजको जुन चाहिँ मर्निङ टाइमको जुन चाहिँ एउटा सनराइज हेर्नु जाने एउटा उनीहरूको एउटा उत्सुक थियो। यति नै, अरू भन्नु केही छैन। टुरिस्ट चाहिँ खुसी भयो आजको वेदरले गर्दाखेरि र आज अहिलेसम्म पनि एकदम खुसी छ उहाँहरू।
यहाँ पर फोटो सेसन चल रहा है अभी। अब सनराइज भयो, टुरिस्टहरू सबैजना निक्लिँदैछ ग्यालेरीबाट माथि। सनराइज तो अभी एकदम लाइट एकदम ऊपर आ गया, मैं आते आते थोड़ा लेट हो गया। और माउंट कंचनजंगा एकदम ही बड़ी, बहुत ही बढ़िया दिख रहा है। आजकल
86मा किनेको,
आमामा 86मा किनेको।
आन्दोलनमा किन।
वेदर बिहान एकदमै दामी थियो, अहिले यस्तो भयो। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब हामी एकछिन गेस्टलाई लगेर मार्केट जाँदैछौँ। वेदर चाहिँ एकदमै खतम। Good morning guys, good morning. आज after long time back Tiger हिलबाट sunrise मजाको देख्दो रहेछ। र यहाँबाट माउन्टेन्सहरू पनि अहिले अब यो फर्स्ट टाइगर हिल सनराइज पनि एकदमै दामी भयो आज। र यता माउन्ट कञ्चनजङ्घा पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै दामी। आज चाहिँ धेरै दिन बादमा टुरिस्टहरू एकदमै खुसी छ। After long time back Sen mountain Mount Kanchenjunga from Tiger Hill Darjeeling. ल यहाँनिर मजाले देख्दो रहेछ आज चाहिँ सबैजना। आमामा दामी, एकदमै दामी। आमा यहाँनिर अब सनराइज भयो, टुरिस्टहरू सबैजना निक्लिँदैछ ग्यालेरीबाट माथि। यहाँनिर कसैले यहाँनिर माउन्ट कञ्चनजङ्घा पनि हेर्दैछ बाइनोकुलरमा। एकदमै दामी वेदर आज। बहुत दिन बाद में बहुत अच्छा हुआ टाइगर हिल से सनराइज। सनराइज तो अभी एकदम लाइट एकदम ऊपर आ गया, मैं आते आते थोड़ा लेट हो गया। और माउंट कंचनजंगा एकदम ही बड़ी, बहुत ही बढ़िया दिख रहा है। आजकल ये टाइगर हिल का दार्जिलिंग फेमस टाइगर हिल का सबसे ऊपर का पॉइंट है ये। हो टाइगर हिल।
आइए टेलीस्कोप पे आइए, कंचनजंगा देखिए आइए, जो भी रहेगा दिखता ही रह जाएगा। आइए टेलीस्कोप पे आइए, नहीं देखा तो कुछ नहीं देखा। आइए आइए आइए।
यो हाम्रो ग्रुपहरू चाहिँ यहाँनिर छ। एकदमै सनराइज पनि एकदमै दामी भयो र आजको दिनको माउन्ट कञ्चनजङ्घाको भ्यू पनि एकदमै दामी।
एकदम 100% माउन्ट कञ्चनजङ्घा माउन्टेन्स भ्यू। हाम्रो गाइजहरू छ यहाँनिर। आमा हेलो हेलो, आज सब लोग यहाँ पर फोटो सेसन चल रहा है अभी। यहाँ अहिले चाहिँ भने हामी टाइगर हिलमा छौँ र लाकोदाले भन्दैछ मलाई आज त दामी वेदर भयो, फोटो खिच्यौ भन्दैछ कि खिचिसकेँ मैले, खिचेँ। ल अरू केही भन्नु छ? दामी भयो वेदर, पार्टी खुसी हो यहाँ माथि। अब सनराइज एकदमै दामी, माउन्टेन्सको भ्यू पनि एकदमै दामी आज। माउन्ट एभरेस्ट, माउन्ट मकालुदेखि लिएर सबै कञ्चनजङ्घाहरूदेखि लिएर अब टुरिस्टहरू चाहिँ फर्किन थाले यहाँनिर टाइगर हिलबाट। आज धेरै दिन बादमा हामी साथीहरूसँगै टाइगर हिल आएको थियौँ, एकदमै दामी।
लु एक दुई शब्द बोलिदियो।
के भनिदिनु लु भन।
भन त
यी बिहान ग्रुप लिएर टाइगर हिल गयो हो, स्टुडेन्ट ग्रुप के अरे एडभेन्चर ग्रुप होइन। अन्त अब चाहिँ कहाँ खाजा खान गएको?
कहाँ
अब घर घरको
बतासे पार्टी चाहिँ आफ्नो आफ्नो घर, बजार पार्टीहरू चाहिँ अब यतातिरै चियाहरू खोज्दैछ हो।
बतासे बजार पार्टी जाँदैछ हिँडेर।
बजार पार्टी चाहिँ त्यहाँ चिया खोज्न जाँदैछ खाजा।
एकजना त नानी जस्तै छ त अगाडि एकजना हिँड्ने त
उयो हो त्यो 100 सिटी
होइन,
घुम्छ।
नपाक्ने, 100 सिटी नपाक्ने हो।
कति सिटीमा नपाक्ने अरे?
100 सिटीमा नपाक्ने। उहाँ हेर्दा मात्रै सानो काखको नानी जस्तो छ।
100 सिटी।
सेन्ट रोबर्ट्सको ड्रेस लगाएर पढायो स्टुडेन्ट
स्टुडेन्टै भनिहाल्छ नि।
यहाँ फेरि यहाँ हेर न, फेरि यहाँ हेर त आधा बेस्रो।
यहाँ फेरि आधा।
ल अब यहाँनिर अमरदीपको गाडीको लागि चाहिँ पुरा अब कतिजना, 1 2 3 4 5 6 7 8 जना, 8 जना डक्टरहरू चाहिँ अब यहाँनिर आइसकेको छ। र अमरदीपको गाडी चाहिँ किन चाहिँ प्रब्लम हुँदैछ भन्ने कुरा चाहिँ अब यहाँ बिमार पनि चाल पायो र अब यो यसको सब भइहाल्यो।
अन्त यसको त सिलगढीमा पुरा आनन्द लोकहरू डल्लो घुमाएको भन्छ त, यो त फेरि बिमार त सानो निक्लियो त
ए आमामामा, त्यही त
होइन हौ, अहिले हैदराबादै पुग्यो नि त, हैदराबादै पुग्यो, अहिले चाहिँ कम्पनीमै पुग्यो।
हैदराबाद पुग्यो अरे अहिले। ल भानिसले पनि के हो भनेर हेर्दैछ है। लु जाऊ।
3 hours later.
यता 12मा पिकअप भनेको नजानु, टाइमिङ त ओके छ त होइन।
अहिले हाम्रो टिम चाहिँ पिडब्लुडी पार्किङमा, जूको पिडब्लुडी पार्किङमा आइसकेको छ र
12 बजी 7 बजी गयो।
यहाँनिर सबैजना हेर्दैछ। के चाहिँ देख्यो अब।
मेरो हिजो पिकअप गरेको जग्गा पनि देखाइदेऊ न त्यहाँ। टाढो गएको
आज मजाको वेदर भइरहेको छ धेरै दिनपछि।
त्यो त खोली घर हो, मुर्दाहरूको त त्यो खोली घरदेखि ऊ त्यो पटुसहरूको उतापट्टि हेर्नु त कालो के हो
मेरो चाहिँ ऊ यहाँको ट्रिप हुन्छ है, यहाँको।
ऊ पर हो।
अहिले अब यो मुनि देख्दै गरेको गाउँ चाहिँ यो चाहिँ ह्याप्पी भ्याली, पारी देख्दै गरेको चाहिँ सिद्राबुङ।
ए त्यो पनि होइन, मेरो त उयो पो रहेछ त।
पानी देख्यो कि भाग्दो रहेछ नि।
अब बाजेहरूको जरो पैसा छ नि अहिले त है कमाइ।
कस्तो गरेको हाम्रो गाउँको छेउको भुँडे बाजेले उसले त।
बाजेहरूको।
पिडब्लुडी पार्किङ गभर्मेन्ट कलेजको त्यहाँनिर। अहिले चाहिँ अलिक कम्ती नै रहेछ गाडीहरू। आमामा 86मा किनेको
आन्दोलनमा किनेको काठको।
छिटो
आजको बारेमा चाहिँ हामी पहिला कहाँ है सनराइज पोइन्ट टाइगर हिल गयौँ हो। सनराइज पनि आज एकदम दामी, वेदर क्लियर होइन।
हिमाल
हिमाल भन्नु हुँदैन हौ, माउन्टेन कञ्चनजङ्घा हिमाल पनि एकदम छ्याङ्गै देखेको थियो होइन।
भनेर चाहिँ हामी बुझ्छौँ।
के छ भन्नु
के भन्नु सिंह।
तपाईँहरूको? के हो डिमान्ड भने खिच्नुपर्छ।
त अहिले त्यस्तो केही छैन भन्नुपर्ने क्या, किन अब पार्टी पाएको अलिक खुसी पनि हुनुपर्छ है, पार्टी हो। तर एउटा कुरो चाहिँ मलाई एउटा राम्रो चाहिँ के लाग्यो भन्दाखेरि आजको जति पनि टुरिस्ट, अब टुरिस्ट पनि के भन्नु नानी स्टुडेन्ट नानीहरूको ग्रुप हो यो। यो नानीहरू एकदमै खुसी भयो, किन भन्दाखेरि चाहिँ अब टिचरहरूदेखि लिएर नानीहरूदेखि लिएर आजको जुन चाहिँ मर्निङ टाइमको जुन चाहिँ एउटा सनराइज हेर्नु जाने एउटा उनीहरूको एउटा उत्सुक थियो। उनीहरू हिजोदेखि नै हामीलाई एयरपोर्टबाट चढ्ने बित्तिकै एकदमै अब भोलि चाहिँ हामी मर्निङमा 4 बजी जाने नै भन्ने चाहिँ उहाँहरू थियो होइन। तर वेदरले पनि साथ दियो क्या, यति राम्रो वेदर क्लियर, माउन्टेन भ्यूदेखि लिएर सनराइजदेखि लिएर, र उनीहरू खुसी हुनु नै हामी पनि एउटा खुसी हुनु, किनभने उहाँ चाहिँ हाम्रो तीहरू चाहिँ अब त्यो पर्यटकहरू चाहिँ हाम्रो आय आर्जन हो नि त है। त्यसले गर्दाखेरि चाहिँ हामी पनि खुसी लाग्छ, टुरिस्ट खुसी हुँदा हामीलाई पनि एकदम खुसी लाग्छ। तर अहिले चाहिँ के भयो भने यहाँ सिलगढीको अथवा अन्य राज्यको गाडीहरूले हामीलाई धेरै समस्या गरिसक्यो र पहाडको हाम्रो जुन चाहिँ एउटा के भन्नु इकोनोमी हाम्रो जुन चाहिँ एउटा थियो त्यो इकोनोमी चाहिँ अहिले मधेसतिर जाँदैछ र हाम्रो पहाडको मान्छेहरू यहाँ गरी खाने, यो पर्यटनसँग सम्बन्धित भएर गरी खाने जति पनि हाम्रो पहाडको मसिनो नानीहरू अहिले अब हाम्रो पहाडमा रोजगार नभएर पहाड के बङ्गालभरि नै रोजगारको त समस्या छँदैछ, तर पनि हामीले एउटा पहाड बचाएर राखेको र पहाडको नानीहरूले यहाँकै पर्यटनसँग संलग्न भएर कुनै एउटा उनीहरूले सानो भए पनि एउटा आफ्नो घर जीविका चलाइरहेको थियो। तर आज त्यो चाहिँ त्यो माथि चाहिँ हामीलाई एकदम असर परिरहेछ अहिले क्या। र त्यो हुँदा चाहिँ अलिकति कता कता दुःख पनि लाग्छ। र हाम्रो यहाँ आधिकारिक वर्गहरूले पनि हाम्रो के त केही सुन्दैन, हामीलाई हामीले भनेको कुरा केही मान्दैन, त्यो किन भन्ने प्रश्नमा आउँछ त्यहाँ। त आज हामी यतिकै दलिएर बसिरहनु पर्ने, यतिकै हेला औँचो भएर बसिरहनु पर्ने कि हामीले केही गर्नुपर्ने भन्ने प्रश्नहरू पनि उब्जिँदैछ आज त। अब यसरी नै हामी बसिरहौँ भने, हामी यसरी नै हेपिरह्यौँ भने भोलिको दिनमा हामीलाई कुल्चेर जाने दिनहरू आइसकेको छ अब। र यसलाई चाहिँ सबै हाम्रो पर्यटकसँग मात्रै संलग्न हुने नभएर हरेक पहाडको जनसाधारणले यो कुरोलाई चिन्तन मनन गर्नु, हाम्रो आजको जुन चाहिँ पहाडको जुन चाहिँ एउटा अर्थव्यवस्था छ त्यो डमाडोल भइसक्यो। किनभने हामी तल हेर्नु, तलकोहरू प्लेन्सकोहरू पहाड पसेर डल्लै यहाँको सानो सानो बिजनेसहरू खाइसक्यो र हामी चाहिँ मार्गदर्शक भएर बसिरहेछौँ, अहिले हेरिरहेछौँ। र यो खालको स्थिति भयो भने चाहिँ भोलि पहाड पनि रहँदैन कि जस्तो पनि लाग्छ मलाई त। यति नै, अरू भन्नु केही छैन। टुरिस्ट चाहिँ खुसी भयो आजको वेदरले गर्दाखेरि र आज अहिलेसम्म पनि एकदम खुसी छ उहाँहरू। उहाँहरू खुसी हुनु नै हाम्रो आय आर्जन बढ्नु हो, यही नै मेरो भन्नु छ। अरू उहाँहरू अब खुसी भएर जाओस्, सिक्किमतिर पनि जाँदैछ उहाँहरूको भोलिको ट्रिप सिक्किम छ उहाँहरूको, र सबैसम्म उहाँहरूको यात्रा सफल होस् भन्ने कामना पनि राख्दछु। धन्यवाद। ग्रुपसँगै कति राम्रो
होइन आउँछ।
मुखिया साहब।
बिस्तारी हिँड है, बिस्तारी। अब सबैजना निक्ल्यो यहाँ जापानिज टेम्पलबाट चाहिँ। अहिले चाहिँ हामी जापानिज टेम्पल सबैजना हेरिसक्यो, घुमिसक्यो, गेस्टहरू, नानीहरू सबैजना टुरिस्टहरू। र अब चाहिँ हामी जानेछौँ बतासे लुप।
1 hour later.
अहिले चाहिँ हामी होटेल आइपुग्यो, लन्च ब्रेक होटेलमा। गेस्ट हाम्रो साथीले भन्दैछ कि गेस्टको त भित्र होटेलभित्र लन्च हुन्छ, हाम्रो अब कहाँ गर्ने भनेर अत्तालिँदैछ कि उहाँ तल ऊ यहाँ साथीहरू चाहिँ अत्तालिँदैछ। आसिङ अब व्यस्तै छ अहिले न्युज हेर्नुमा, होइन? ल अब खाना खानु जानुपर्छ। अब चाहिँ हामी खाना खानु जाने सबैजना, र अब फेरि जानुपर्छ मार्केट।
2 hours later.
अहिले यहाँनिर चाहिँ पुरा जाम भइरहेको छ। वेदर बिहान एकदमै दामी थियो, अहिले यस्तो भयो। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब हामी एकछिन गेस्टलाई लगेर मार्केट जाँदैछौँ। वेदर चाहिँ एकदमै खतम,